साथीहरू सबैलाई सलाम। एउटा रमाइलो गीत लिएर आएको छु। विश्लेषकहरू भन्नुहुन्छ पहिलो विश्वयुद्ध पनि भयो, दोस्रो विश्वयुद्ध पनि भयो, मानव जाति जोगिए। अब तेस्रो विश्वयुद्ध चाहिँ युक्रेनमा सुरु भइसकेको छ, फैलिएर इरान इजरायलमा पुगेको छ। अब यदि त्यहाँ मिसाइलले मात्रै भएन र परमाणु बम प्रयोग गर्नुपर्ने भयो भने इरान र इजरायलमा भएको परमाणु बम पड्केर त्यसको विकिरण फैल्यो भने थुप्रो मुलुकहरू ध्वस्त हुनेछन्। त्यस्तो गरेर चाहिँ रसियाले जर्मन, फ्रान्स कता कता भएको ठाउँमा हान्यो भने, अमेरिकाले हान्यो भने, हेर्नु है, उत्तर कोरियाले हान्यो भने, जो जोसँग परमाणु बम छ। त्यसपछि अनि विश्लेषकहरू के भन्नुहुन्छ भने पचासौँ सयौँ वर्षसम्म त्यो विकिरणले गरेर यो धरतीमा सूर्य नै आउँदैन भन्छ होइन। मैले यो कुरा पहिला पनि भनेको थिएँ। अनि यस्तो भइसकेपछि मान्छे त रहने कुरै भएन। अनि मान्छे नरहेपछि न भोक रहन्छ, न प्यास रहन्छ, न प्रेम रहन्छ, न देश रहन्छ, त्यति मात्र होइन न भगवान् रहन्छ। हेर्नु है त, केही पनि त रहँदैन। यो 8 अरब मान्छे धरतीबाट सट्ट भइहाल्यो गइहाल्यो भने न अहिले भनेका यो राजनेताहरू भन्ने कोही रहन्छन् होइन, कोही त रहँदैन। अनि मलाई एकदम रमाइलो लाग्छ यस्तो कुराहरू सुन्दा। मान्छेहरूले विकास विकास भन्छ, तर विकास गर्दै जाँदाखेरि त्यो विकासले आफैलाई विनाश गरेको भन्नेतिर चाहिँ कमै सोध्छन्। हाम्रो मुलुकमा पनि पूर्वमा योगमाया भन्ने एउटा कहानी छ नि, सुन्नुभयो होला। जल समाधि लिएको थुप्रै मान्छे महिलाहरूले एकैचोटि स्वतन्त्रता अधिकार के के को लागि होइन, मलाई धेरै त थाहा छैन, त्यति चाहिँ सुनेको छु। अब त हामी 8 अरब मान्छे चाहिँ परमाणु बमको विकिरणमा विकिरण समाधि, जल समाधि भने जस्तै परमाणु बमको विकिरण समाधिमा चाहिँ अब जानुपर्ने अवस्था आएको देख्छु होइन। यही एउटा रमाइलो कुरा चाहिँ तपाईँ आफ्नो बिचमा राख्न चाहन्छु है। यसलाई अन्यथा नलिनु होला। अब धेरै सुनिन्छ कुराहरू, सुन्दाखेरि यस्तो यस्तो कुराहरू आउँछ मलाई चाहिँ, अनि रमाइलो लाग्छ, गाउँछु है त। यो विषयमा मैले कथा पनि, सिनेमाको कथा पनि लेखिसकेको छु, अनि त्यो मैले किताब पनि प्रकाशित गरिसकेँ होइन। अहिले चाहिँ एउटा गीत बनाएँ। सकिँदै जाँदैछौ, सिद्धिँदै जाँदैछौ, लोप हुँदैछौ, छिटै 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 छिटै, अब गाउनु पर्ने छैन देशको गीत, लडाइँको गीत, लुटमारको गीत अब लेख्नु पर्ने छैन। वर्गको गीत, जातको गीत, जलझेलको गीत, आ आ आ आ आ आ आ हा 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 हा। ओ ओ ओ ओ ओ ओ ओ ओ हो हो आ हा हा। ओ ओ ओ ओ ओ ओ हो हो।
खस्किँदै जाँदैछौँ, धसिँदै जाँदैछौँ, लोप हुँदैछौँ, छिटै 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 अब सुन्नु पर्ने छैन। देउताको गीत, सृष्टिको गीत, सुख दुःखको गीत अब हेर्नु पर्ने छैन। प्रेमको गीत, घृणाको गीत, भोक प्यासको गीत, आ आ आ आ आ आ आ ह ह ह ह ह ओ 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 आहा। धन्यवाद।